नमस्कार, म जेबी पुनमगर। म आज नेपाली कम्युनिस्ट आन्दोलनका सबैभन्दा पुराना व्यक्तित्व मेरो सामुन्ने हुनुहुन्छ तिलकपरियार। अहिले नेकपाभित्र सबैभन्दा पुरानो कम्युनिस्ट नेतामा उहाँ हो र लामो समयदेखि नेपालको मुक्ति आन्दोलनमा उहाँको शीर्षस्थ रोल छ। तर अब धेरै नयाँ पुस्ताले उहाँलाई कम चिन्छ, तर जति पनि कम्युनिस्ट आन्दोलनका पुराना योद्धाहरू छन्, कार्यकर्ताहरू छन्, नेताहरू छन्, उहाँहरूका लागि उहाँ स्तुत्य व्यक्तित्व हुनुहुन्छ। म आज विशेष गरिकन नेपालमा भइरहेका पछिल्ला आन्दोलनहरू र नेकपाको सरकार भएको हुनाले नेपालका सरकारले के गरिरहेको छ र उहाँ स्वयं नै त्यो आन्दोलनको हिजोको जोधा व्यक्तित्व भएको हुनाले उहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ भनेर म आज कुरा गर्न गर्दैछु। दाइलाई नमस्ते सर।
नमस्ते,
तपाईँ जसै पुष्पलालको प्रशिक्षणबाट अथवा पुष्पलालबाट राजनीति सुरु गर्नुभएको, नेपालको मुक्ति आन्दोलनको मा तपाईँको ठुलो योगदान छ। तपाईँ अहिले नेकपा संयुक्त भएको छ, नेकपा एमाले र नेकपा माओवादी मिलेर बनेको सरकार छ, दुई तिहाईको सरकार छ, सरकार बलियो छ र पनि नेपालमा पछिल्लोचोटि आरक्षण जस्तो, गुठी आन्दोलन जस्तो आन्दोलनहरू भइरहेको छ। आरक्षण आन्दोलन विशेष गरेर माओवादीले हिजो विशेष अधिकार भन्थ्यो, सकारात्मक विभेद, कसैले सकारात्मक विभेद भन्थे। यो आन्दोलन चाहिँ किन आयो अनि तपाईँले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ, अथवा मान्छेको असन्तुष्टि यो चाहिँ के हो वास्तवमा? आरक्षण बारेमा कसैको अलिकति राम्रो बुझाइ पनि देखिँदैन, कसैको अलिकति कम बुझाइ देखिन्छ। त्यो तपाईँले लामो समयदेखि त्यसलाई नेतृत्व गरेको हुनाले तपाईँको मुखबाट नै त्यो सुनौँ न।
धन्यवाद। यहाँले महत्त्वपूर्ण प्रश्न चाहिँ उठाउनुभयो।
हजुर
अब आरक्षणको विषयमा अलिकति सैद्धान्तिक वैचारिक रूपबाट अलि डिपली बुझ्नुपर्ने हुन्छ।
हजुर
आरक्षण शब्दैकै उत्पत्ति र यसलाई विकास कसले गरेको हो भने यो पुँजीवादी व्यवस्थाले, मानौँ पश्चिमाहरूले, पश्चिमा पुँजीवादी संसदीय व्यवस्थाले यो आरक्षण शब्दको आविष्कार गरेको हो।
हजुर
अनि यसको चाहिँ के पोजिटिभ डिस्क्रिमिनेसन, अनि पोजिटिभ डिस्क्रिमिनेसन सकारात्मक विभेदको सिद्धान्तिक मान्यताका आधारमा आरक्षण दिने प्रचलन आएको हो।
विभेद, हजुर
र यो विशेषतः भारतमा आरक्षण चाहिँ दलितहरूलाई आरक्षण, पिछडा वर्गहरूलाई आरक्षण गर्ने व्यवस्था भारतमा लागू नै छ अहिले पनि। तर यो मार्क्सवादी, लेनिनवादी, माओवादी सिद्धान्तलाई विश्वास गर्नेहरूले यो आरक्षण भन्ने शब्दलाई अवलम्बन गर्दैन। अनि किनभने आरक्षण किन दिइरहेको त भने पूर्ण समानुपातिक प्रतिनिधित्व गर्ने जुन उनको नैसर्गिक अधिकार हो त्यसलाई छायामा पार्ने उद्देश्यबाट आरक्षणको आविष्कार चाहिँ पुँजीपति वर्गहरूले गरेका हुन्। त्यो खालको होइन। त्यो चाहिँ बरु हुनुपर्ने के हो भने जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व गर्न पाउने, किनभने त्यो त उसको नैसर्गिक अधिकार हो।
हजुर।
आफ्नो समुदायको जति जनसङ्ख्या छ त्यतिको प्रतिनिधित्व उसले आफै गर्न पाओस् अनि
अथवा दलित 20 लाख छ भने 20% त उसको
चाहिँ प्रतिनिधित्व गर्न पाओस्।
हजुर
अनि त्योभन्दा एक्स्ट्रा के चाहियो त भने हजारौँ वर्षदेखिबाट राजनीति, आर्थिक, सामाजिक लगायत जीवनका सबै क्षेत्रमा जुन राज्य सत्ताको बलमा शासक वर्गले जो पछाडि पार्यो, वञ्चितीकरणमा धकल दियो, उनीहरूको क्षतिपूर्ति चाहिँ नि अहिलेको राज्य सत्ताले त्यो हामीले चाहिँ उत्पादन गरेका थियौँ या यो राज्यले चाहिँ उनीहरूलाई अन्याय गरेकै हो भन्ने कुरो स्वीकारे सकेपछि के गर्नुपर्छ त भने गल्ती स्वीकार्ने तर क्षतिपूर्ति नदिने, त्यो त मिल्दैन त। त्यसकारण गल्तीले स्वीकारिसकेपछि त्यो गल्तीले गर्दा कति क्षति त्यसको क्षतिपूर्ति, त्यसलाई भन्छन् कम्पेन्सेसनको चाहिँ सिद्धान्तका आधारमा अनि चाहिँ विशेष अधिकार या विशेष व्यवस्था प्रयोग गरौँ।
अनि त्यसरी चाहिँ दिनुपर्छ। त्यो फेरि अनन्तकालसम्म होइन। मानव विकास सूचका अङ्कको आधारमा 10-10 वर्षमा त्यसको चाहिँ उ गर्ने, जाँच्ने अनि समीक्षा गर्ने, अनि त्यो समीक्षापछि त्यो समुदाय कति माथि उठ्यो त उसले दिएको अधिकारबाट कति माथि उठ्यो त, मूलधारमा को सरहमा आयो कि आएन त, अनि नआएको रहेछ भने थप अरू व्यवस्था गर्ने।
समीक्षा गर्ने,
यदि त्यो मूलधार कटौती गर्दै बिस्तारै कटौती गर्दै 10% दिएको छ भने 8मा झार्ने, 8मा दिएको छ भने 6मा झार्ने, यसरी चाहिँ नि क्रमिक रूपबाट उसलाई चाहिँ फेरि कम गर्दै जति माथि उठ्छ त्यति कम, अन्तत त्यो आवधिक हुन्छ, त्यो अन्तत त्यसको अन्त्य गर्ने र मूलधारमा आइसक्यो भने त्यसलाई आरक्षण आवश्यकता पर्दैन, आरक्षणको आवश्यकता पर्दैन। अनि त्यो समान हुन्छन्, समान हुन्छ। त्यति बेला निरपेक्ष समानताको सिद्धान्त लागू गर्न मिल्छ। अनि अहिले असमान भएको बेला निरपेक्ष समानताको सिद्धान्त लागू हुँदैन। जसरी भनिन्छ वर्गीय आरक्षण दिनुपर्छ भनियो भने के हो, त्यो निरपेक्ष समानताको सिद्धान्त हो। त्यो वर्गीय भनेको के हो त भने वर्गीय यो मुलुकमा त्यो जातीय उत्पीडन छैन।
भन्न खोजेको
अनि आदिवासी जनजाति, दलित, मुस्लिम, उपेक्षित क्षेत्र, थारू लगायत छैनन् भनेपछि समुदाय छ, त्यो उत्पीडनमा परेको छ, त्यो वञ्चितीकरण भोगेको छ, पछाडि पारिएको छ भनेपछि त जति मात्रामा उसले क्षति बेहोरेको छ त्यतिको क्षतिपूर्ति चाहिँ दिनुपर्छ राज्यले। अनि त्यसको मायनेमा त्यो समानुपातिक समावेशिका त्यो सिद्धान्तलाई इमान्दारीपूर्वक लागू गर्नुपर्छ भन्ने के भने 2049 सालमा चाहिँ नि एउटा चाहिँ नि ऐन चाहिँ निजामती सेवा ऐन चाहिँ निर्माण गरियो।
आयो।
त्यो उसले चाहिँ नि कुरा चाहिँ उठायो, तर प्र्याक्टिकलमा त्यसलाई लागू गरेन। त्यो संशोधन सरकार अन्तरिम व्यवस्था आइसकेपछि जनयुद्ध जनआन्दोलन पछि आएको त्यो अन्तरिम व्यवस्था हो। त्यो अन्तरिम व्यवस्थामा आएपछि त्यो निजामती सेवा ऐनलाई चाहिँ संशोधन गरेर, त्यसलाई संशोधन गरेर चाहिँ के गरियो भने 55 45 त त्यहाँ व्यवस्था गरेका थियो नै, तर कार्यान्वयन भएको थिएन। त्यसलाई कार्यान्वयन गर्दाखेरि के गर्ने त, कसरी गर्ने त भन्ने सवालमा त्यो संशोधन गर्दाखेरि 45% र 55% खुल्ला प्रतिस्पर्धा समावेशीमा लैजाने भन्ने बेला चाहिँ नि त्यो कोटा कसरी त्यसले बाँड्ने त भन्ने सवालमा त्यो संशोधन गरियो। र त्यो संशोधन गर्दाखेरि महिलाले 33, जनजातिले 27, दलितलाई 9, मधेसीलाई 22, त्यहाँदेखि अपाङ्गतालाई 5, उपेक्षित क्षेत्रलाई 4 गरियो। र त्यो 45लाई 100% मानेर त्यही प्रतिशतहरू छुटाएको थियो। र त्यो कुरो हुबहु ठुलै सङ्ख्यामा जनजाति पनि त्यहाँ यो राज्य यन्त्रमा प्रवेश गर्न पाउँछ, अनि ठुलै सङ्ख्यामा दलितले पनि प्रवेश पाउँछ, ठुलै सङ्ख्यामा मधेसीले पनि प्रवेश पाउँछ, ठुलै सङ्ख्यामा चाहिँ उपेक्षित क्षेत्रका मान्छेहरू मुस्लिम मधेसीहरूले पनि प्रवेश पाउँछन्। अनि तर अब त्यो इमान्दारीपूर्वक लागू नगर्ने हो भने त कोही पनि जाँदैनन्। आरक्षण बचाउ आन्दोलनले त्यो आरक्षण बचाउ आन्दोलन उठाएको छ, तर शब्द होला आरक्षण शब्द नहुन सक्छ, समावेशी,समानुपातिक शब्द समावेशी पनि भन्नु मिल्यो, त्यसरी जाँदा हुन्छ।
समावेश, त्यसलाई समावेशी पनि भन्न मिल्यो।
तर आरक्षण बचाउ आन्दोलनको रूपमा उहाँहरूले जनजाति, आदिवासी र अब यो चाहिँ मधेसी, महिला र मुस्लिम र दलित समुदायले त्यो आन्दोलन उठाइरहनु भएको छ। त्यो अझ 6वटा क्लस्टरले त्यो आन्दोलन चाहिँ उठाइरहनु भएको छ।
छवटा क्लस्टरले
त्यो आफैमा सकारात्मक पक्ष हो, उहाँहरूले आफ्नो अधिकारको निम्ति आवाज उठाउनु। तर अब त्यो नारा चयन जुन भएको छ त्यो नारालाई पनि
प्राविधिक कुराहरू यो अहिले कुरा गरौँला, त्योभन्दा अगाडि जाने मलाई यो आरक्षणको कुरा, जस्तै तपाईँले माओवादीले पछि विशेषाधिकार भन्यो होइन, आरक्षणलाई त्यसरी उसले स्वीकार गर्यो। यो आरक्षणको कुरा चाहिँ त दलितआन्दोलनले नै उठाएको हो नेपालमा होइन र? कति सालमा यसको बहस सुरु भएको थियो नेपालमा?
यसको बहस 2024 सालमा नेपालमा प्रवेश गरेको हो होइन।
ए ओके,
2024 सालमा त्यति बेलासम्म दलित शब्द पनि प्रवेश गरेका थिएन नेपालमा।
के भनिन्थ्यो पहिला?
त्यति बेला अछुत होइन, पानी नचल्ने भनेर भनिन्थ्यो, अनि अपमानित गर्दै आएकै थिए।
ए अछुत भनिन्थ्यो।
तर एउटै शब्दले सबैलाई, सबै प्रकारका अछुतहरूलाई एउटै शब्दले सम्बोधन गर्ने एउटा वैज्ञानिक शब्द भनेको दलित शब्द हो। किनभने सबै दबिएका, कुचलिएका, अधिकारबाट वञ्चित गरेका समुदायहरूलाई एउटै शब्दले सम्बोधन गर्न सरल। भारतका डाक्टर अम्बेडकरले जुन आविष्कार गर्नुभयो, अनि त्योभन्दा पहिले त्यसको कल्पना त नै त्यो बाबा फुलेले गर्नुभएको थियो, अनि त्यसको जन्मदाता त फुले नै हुन्।
दलित दलित
पछि त्यसलाई व्यवहारमा प्र्याक्टिकलमा चाहिँ कसले लयो भन्नुहुन्छ भने डाक्टर अम्बेडकरले लागू गर्नुभयो।
भीमराव अम्बेडकर,
अनि उता महात्मा गान्धीले हरिजन भगवानका मान्छे भनेर ल्याउनु भयो, उता चाहिँ नि अम्बेडकरले चाहिँ नि दलित शब्दको प्रयोग गर्नुभयो। अनि त्यसरी कुन वैज्ञानिक हो भनेपछि त अम्बेडकरले कुन वैज्ञानिक हो भन्ने सवालमा चाहिँ नि डाक्टर अम्बेडकरले ल्याएको कुरो चाहिँ वैज्ञानिक हो, अनि महात्मा गान्धीले ल्याएका चाहिँ नि छलका मान्छे हो भनेर चाहिँ समस्या हल हुनेवाला थिएन होइन।
त्यो दुइटैमा बहस थियो नि होइन? दुइटैमा बहस थियो
त्यसरी चाहिँ नि त्यहाँ दुईटा धारको चाहिँ नि दलितआन्दोलन अगाडि बढेको थियो। तर त्यो शब्दलाई 2024 सालमा नेपालको दलित मुक्ति आन्दोलनले स्वीकार गर्यो, अपनायो।
आफ्ना
त्यहाँदेखि नेपालमा चाहिँ नि अछुतहरूलाई अनि अपमानितहरूलाई हामीले एउटै शब्दले दलित शब्दको प्रयोग गर्यौँ। र नेपालमा अहिले जाति चाहिँ विधेयकमा नै सरकारी उसले चाहिँ लिपिबद्ध गरेको 26 जातिलाई चाहिँ 26 भित्र राखेका छौँ। तर छन् जात उपजात गरेर अझै ठुलै सङ्ख्यामा छ, त्यसको हामी खोज तलास गर्दैछौँ र त्यसलाई अलि व्यवस्थित गरेर लिपिबद्ध गरेर अगाडि लैजाने चाहिँ सोचिरहेका छौँ। दलितभित्र पनि कैयौँ थर उपथरहरू छन्, बाहुनकै थरहरू छन्, कतिपय ठकुरीहरूको थर छ, क्षेत्रीयहरूको थर छ, कतिपय चाहिँ आदिवासी जनजातिका पनि अलि थरहरू पनि छन्।
छन्।
अनि ती चिजहरूलाई हामी अलिकति संश्लेषण गरेर खोज तलास गरेर लिपिबद्ध गर्ने तयारीमा छौँ।
यो आरक्षणको कुरा चाहिँ कतिखेर उठ्यो, कहिलेदेखि सुरु भयो?
दलित शब्द पनि आइसकेपछि 2029 सालमा चाहिँ हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ।
हजुर,
त्यो राष्ट्रिय सम्मेलनमा चाहिँ कति 37 जिल्लाका मान्छेहरूको उपस्थिति थियो।
ओके। ए
त्यो राष्ट्रिय सम्मेलनमा अब के गर्ने दलितको अधिकारको निम्ति भन्ने बेला चाहिँ नि छलफलको विषय बन्यो। भारतमा दलितहरूलाई आरक्षणको व्यवस्था गरेको छ, आरक्षणै गर्नुपर्छ भन्ने कुराहरू ल्याएपछि डकुमेन्टेड हुन सुरु भयो। त्यहाँबाट आरक्षणको सवाल आयो, तर लागू चाहिँ भएन। समावेशी अलिअलि चाहिँ नि पञ्चायतले पनि गर्यो, एउटा दुईटा चाहिँ मन्त्री दलितबाट मन्त्री बनाइदिने, एउटा दुईटा कुनै आदिवासी जनजातिबाट पनि एउटा दुईटा मन्त्री सन्त्री बनाइदिने आदि त गरे, तर समानुपातिक समावेशी प्रतिनिधित्वको चाहिँ ठ्याक्कै गर्न सकेनन्।
अनि त्यसको चाहिँ नि सुरुवात कसले यहाँ फेरि अब त्यो समानुपातिक समावेशी त्यसलाई अलिक डह्रो गरेर त्यो एजेन्डा उठाउने भनेको माओवादी आन्दोलन हो। माओवादी आन्दोलनको बिचमा चाहिँ नि हामी जनयुद्धमा हामीहरू 2052 सालदेखि हामी जनयुद्धमा सहभागी भयौँ। त्यो जनयुद्धमा सहभागी भएपछि थाल्यौँ कि यो आरक्षण दलितको निम्ति ठिक हो कि सवालमा मैले पहिलोचोटि एउटा लेख लेखेका थिएँ। यो दया निगाहको कुरो हो। आरक्षण कसैको दया निगाहबाट प्राप्त हुने आरक्षण र पूर्ण समानुपातिक प्रतिनिधित्व गर्न पाउने कुरोमा भिन्नता छ। पूर्ण आफ्नो जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रतिनिधित्व गर्न पाउनु भनेको हाम्रो जन्मसिद्ध नैसर्गिक अधिकार हो। अनि त्यो हाम्रो अधिकार अहिलेसम्म चाहिँ नि गैर दलित, त्यो पनि उच्च जातीय उहाँहरूले शासकहरूले त्यसको विशेष अधिकारका रूपमा प्रयोग गर्दै खाँदै आए। हाम्रा अधिकार पनि उनीहरूले उ गरेर खाए र हामीले वञ्चितीकरणमा हालिदिए, होइन। हामीले न त राजनीति प्रतिनिधित्व गर्ने अवसर प्रदान गरे, न आर्थिक उपार्जन गर्ने अवसर हामीले पायौँ, न त सामाजिक सांस्कृतिक रूपान्तरणको विषयमा पनि अछुत नै बने पायौँ, होइन, अछुत भयौँ। छुवाछुतको व्यवहार लागू गरियो, जातपात छुवाछुत सामाजिक विभेद हामीमाथि लादिराख्यो, होइन। र त्यसले गर्दा हामी कैयौँ चिजबाट, जीवनका कैयौँ क्षेत्रबाट हामी आफूलाई चाहिँ विकास गर्ने अवसरबाट चाहिँ राज्य सत्ताकै बलमा हामीलाई चाहिँ पछाडि पारियो।
जस्तै मैले तपाईँले यो कुरा भनिराख्दाखेरि मलाई सम्झना के छ भन्दाखेरि जब म रोल्पा रुकुम अथवा उता पश्चिम सुदूरपश्चिमतिर त्यति बेला भूमिगत कालमा तपाईँहरूको कार्यक्रमहरूमा जाँदाखेरि तपाईँले बारम्बार यही कुरा त्यति बेलाको सभामा अनि यस्तो सङ्गोष्ठीहरूमा बारम्बार हामी पूर्ण समानुपातिक व्यवस्था ल्याएरै छाड्छौँ र यो नै मुक्तिको अन्तिम भन्नाले एउटा उपक्रम हो, यसमा चाहिँ हामी अन्तिम समयसम्म लड्छौँ भन्नुहुन्थ्यो। तपाईँले तपाईँको हरेक उसमा सुन्दाखेरि त्यति बेला मैले भेट्दाखेरि त्यो कुरा हरेक ठाउँमा तपाईँको त्यही नै हुन्थ्यो, अहिले पनि त्यही नै छ। तर जब माओवादी अब यहाँनिर आइपुग्यो, अब अहिले नेकपा भयो होइन, यो स्तरसम्म आउँदाखेरि कहाँनिर कसरी के भयो त्यो कुरा लागू हुन सकेन। अहिले पनि त तपाईँले 45 र 55 भन्ने बित्तिकै आधा पनि आएको छैन नि त, आधा पनि आएको छैन होइन। त्यो कसरी हामीले त्यसलाई उ गर्न सकेनौँ, लागू गर्न सकेनौँ?
अब त्यो कुरो चाहिँ के भने नयाँ जनवादी क्रान्ति पूर्ण रूपले सफल भएको अवस्था होइन। हामीले जो कल्पना गरेका थियौँ नयाँ व्यवस्था लिने, राज्य सत्ता, पुरानो राज्य सत्तालाई ध्वस्त पारेर नयाँ सत्ता अनि नयाँ सत्ता र नयाँ शासकको जो कल्पना गरेका थियौँ, सर्वहारा वर्गको नेतृत्वमा चाहिँ जनताको जनवादी राज्य व्यवस्थाको जो कल्पना गरेका थियौँ, त्यो चिज त हुन सकेन। तर केही पनि भएन त भन्ने भयो। जनयुद्ध जनआन्दोलनमा जो यति लामो समयसम्म जो सङ्घर्षरत रहेर आएका योद्धाहरू, उनीहरूको त्याग बलिदान र थुप्रै शहीदहरूको उपलब्धि हामीले के भयौँ भने मुलुकमा गणतन्त्र प्राप्त गर्यौँ, धर्मनिरपेक्षता प्राप्त गर्यौँ, संघीयता हामीले प्राप्त गर्यौँ, समानुपातिक समावेशीको सिद्धान्तलाई संस्थागत गर्न हामी सफल भयौँ।
ल्यायौँ, सङ्घीयता गर्ने
तर पूर्ण समानुपातिकता हुन सकेन। पूर्ण समानुपातिक प्रतिनिधित्व गर्नको निम्ति सबैले चाहिँ के स्वीकार दिनु पर्यो भने राज्यको स्वरूप चाहिँ चेन्ज गर्नमा सबै सहमत हुनु पर्यो। राज्य शासकीय स्वरूप चेन्ज गर्ने सवालमा अनि नेपाली काङ्ग्रेस सहमत छैन। राज्यको स्वरूप चेन्ज गर्नेमा हाम्रो पूर्व घटक भनौँ, एमाले पूर्व घटक जुन पूर्व पार्टी, उहाँहरूका उहाँहरू पनि जिम्मेवार नेताहरू पनि तयार हुनु भएन।
तयार छैन।
अनि त्यो भएपछि शासकीय स्वरूप चेन्ज हुन सकेन र मिश्रित प्रणालीमा हामी जानुपर्ने भयो। मिश्रित प्रणालीमा जाँदाखेरि के भयो भने आधा समानुपातिक समावेशी, आधा चाहिँ नि प्रतिस्पर्धामा जाने भनेर निर्वाचन प्रणाली पनि त्यस्तो अपनाइयो र विधि विधान पनि त्यो ढङ्गको बनाइयो र अनि विगतको तुलनामा धेरै हामी अगाडि आएका छौँ र जो हामीले कल्पना गरेका छौँ अनि यो देशलाई आवश्यक पर्ने जुन चिज हो पूर्ण समानुपातिक प्रतिनिधित्व, प्रत्यक्ष निर्वाचित शासकीय स्वरूपमा चेन्ज ल्याएर प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक प्रतिनिधित्व, जनसङ्ख्या आधारमा यो मुलुकमा जो जो जातीय समुदाय छन् उनीहरूको त्यो प्रतिनिधित्व गराएर अनि त्यही प्रतिशतमा मन्त्रीमण्डल पनि गठन गर्ने र त्यो भइदियो भने यो मुलुकमा चाहिँ एउटा चाहिँ एक खालको चाहिँ जनताको जनवादी व्यवस्था चाहिँ अगाडि स्थापित हुन्थ्यो भन्ने हाम्रो कल्पना हो र त्यो चाहिँ हुन सकेन। नसके तापनि व्यवस्था गरेको छ, संविधानले जो कुरो दिएको छ त्यसलाई चाहिँ नि इमान्दारीपूर्वक कार्यान्वयन गर्ने हो भने, विगतको तुलनामा हामी धेरै अगाडि, धेरै राम्रो
अगाडि आएका छौँ।
राम्रो चाहिँ अवसरहरू त्यो अवसरबाट वञ्चित समुदायहरूले प्राप्त गर्न सक्छन् भन्ने हामीलाई लाग्छ।
जस्तो तपाईँले यही भनिराख्दाखेरि संवैधानिक व्यवस्था छ होइन, अब आधा भए पनि समानुपातिक समावेशी समानुपातिक लोकतान्त्रिक व्यवस्था भनौँ न, हामी अभ्यास गरिरहेछौँ सङ्घीय शासन प्रणालीमा, गणतान्त्रिक व्यवस्थामा। तर अहिले त्यही अघि हामीले अघि सुरुमा कुरा गऱ्यौँ, लोकसेवा आयोगले त्यसमा पनि पाउनुपर्ने कोटा पनि आधा जति त खाइदियो, गडबड गरिदियो भने इमान्दारीपूर्वक लागू संविधानमा व्यवस्था भए पनि लागू त नहुँदो रहेछ त फेरि
अब यो मुख्य कुरो के हो भने कागजमा लेख्ने कुरो र प्र्याक्टिकलमा जाने कुरोमा अलिकति चाहिँ समस्याहरू देखा परेका छन्।
कुराहरू।
त्यो कुरो के हो त भने कागजकोमा लेखेको कुरोलाई जस्ताको तस्तै कार्यान्वयनमा लैजाने भनेको इमान्दारिता हुनुपर्छ। अनि त्यो वर्गमा अहिले पनि छैन, अहिले पनि छैन।
है त्यही त,
कतिपयलाई यो चाहिँ सङ्घीयता पचेको छैन, कतिपयलाई समानुपातिक समावेशी पटक्कै पचेकै छैन, कतिपयलाई चाहिँ यो गणतन्त्रै पचेको छैन, कतिपयलाई धर्मनिरपेक्षताको उसलाई चाहिँ पचेको छैन। एउटा तबका अहिले पनि यो परिवर्तन उसको निम्ति अपच्य भएको छ। अनि त्यो स्थितिमा चाहिँ नि अब यो कसरी बचाउने त, जो हामीले प्राप्त गरेका छौँ यसको रक्षा गर्दै नपाएका चिजलाई यसलाई पूर्णता दिने, पूर्ण अधिकार ल्याउनको निम्ति अगाडि बढ्ने भनेको कुरो चाहिँ नि भुइँको टिप्दाखेरि खल्टीको पनि नखसोस् भन्ने खतरा छ। त्यो खतरा आइपरेको छ। आन्दोलन गरौँ, पूर्ण समानुपातिकतिर जाने आन्दोलन गरौँ भने हाम्रो खल्तीमा आएको जुन छ संविधानले त्यो एउटा जुन संस्था गर्नुभन्दा पहिले खोज्ने तयारी चाहिँ नि हुँदैन।
त्यो पनि जाने
त्यसका विरोधमा चाहिँ नि देशमा विद्यमान वर्ग, जाति, जनजाति, दलित, मधेसी, महिला, मुस्लिम, थारू लगायतका समुदायले खबरदारी गर्न जरुरी छ, खबरदारी गर्न जरुरी छ। अहिले त्यो कुरो चाहिँ नि लोकसेवा आयोग मार्फत जुन अभिव्यक्ति भएको छ त्यो मानसिकता अभिव्यक्ति भएको हो। पुरानै संरचना र पुरानै मानसिकता त्यहाँ, तर सुषुप्त रूपमा राज्य सत्ताभित्र जो पक्कको दिमागमा अहिले त्यो जम्या छ, सुषुप्त रूपले लुकेर बस्या छ। अनि जो शासन सत्तामा पुगेका छन् उनीहरूको पनि कतै कतै कुनाकानीमा यस्ता चाहिँ उहरू लुकेर बसेका छन्। उनले मौका पाउन बित्तिकै यसलाई चाहिँ उल्ट्याउनु बेर छैन।
उल्टाउनु
त्यसको निम्ति देशमा विद्यमान जति पनि उत्पीडित समुदायहरू छन्, दलितहरू, होइन, महिलाहरू र मुस्लिम, मधेसी लगायतका जो अधिकारबाट खोसिएका मान्छे हुन्, अधिकारबाट वञ्चितीकरण भोग्न बाध्य बनाएका समुदायहरू हुन्, उनीहरू अहिले जाग्न जरुरी छ। उनीहरूले यसको खबरदारी गर्न जरुरी छ। अर्को कुरो के छ भने हाम्रो मुलुकले आवश्यकता के हो छ, अहिले तत्कालको आवश्यकता के छ भने राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न चाहिँ एकदम तत्काल राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति विविधतामा एकता ल्याउन जरुरी छ। विविधतालाई एकतामा ल्याउन सकेनौँ भने राष्ट्रियता खतरा चाहिँ बढेर जान्छ। किनभने त्यो विविधतामा विभाजित हाम्रो समाजको मानसिकताहरू छन्, त्यसलाई एकीकृत गर्नको निम्ति पनि त्यसलाई अधिकार नदिएर त्यो एकतामा आउँदैन।
त्यसलाई एक अधिकार सम्पन्न गराउनु पर्यो, अधिकार सम्पन्न
एकीकृत अधिकार सहितको एकता गर्नुपर्छ।
गर्नु।
अनि
जस्तै तपाईँ यो कुरा गर्दा गर्दा जस्तै तपाईँ त दलित अहिले पनि नेकपा एमाले र माओवादीको संयुक्त नेकपा भएकोमा त्यसको दलित मोर्चा के दलित सङ्गठनको तपाईँ इन्चार्ज संयोजक होइन, अब इन्चार्ज भनौँ न, संयोजक पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ भनेपछि तपाईँको ठुलो जिम्मेवारी पनि छ भने यो मुक्ति आन्दोलनमा मैले कुरा गरेको।
सङ्गठन नेपाल दलित मुक्ति सङ्गठन केन्द्रीय संयोजक,
अनि त्यसमाथि तपाईँ अब पार्टीभित्र पनि वरिष्ठ, अब सबैभन्दा पुरानो र अहिले पनि एउटा केन्द्रीय नेता हुनुहुन्छ। तपाईँले चाहिँ पार्टीमा यसको लागि शीर्ष नेतासँग तपाईँको एकदमै राम्रो सम्बन्ध भएको हुनाले तपाईँले भनिराख्नु भएको छ यो कुरा, यो के भन्नुहुन्छ उहाँले?
मैले पटक पटक दोहोऱ्याएको छु। उहाँहरू चाहिँ अब कमरेड प्रचण्डले म त एकदमै मेरै नेतृत्वमा मैले उठाएको एजेन्डा म एकदम चाहिँ नि पोजिटिभ छु यो विषयमा भनेर भन्नुहुन्छ। केपी ओलीजीसित हामी कुरा गर्दा के हामीले किन त्यस्तो गर्थ्यौँ र यो चाहिँ अब लोकसेवा आयोगले के के गरेका छ, लाइन मिनिस्ट्रीले के गरेका छन्, त्यो त्यति साह्रो मलाई जानकारी हुँदैन, जानकारी हुँदैन।
भन्नुहुन्छ,
यसको विषयमा चाहिँ नि हामी छलफल गरौँला, त्यसको विषयमा चाहिँ नि हामी छलफल गर्न तयार छौँ भनेर भनिराख्नु भएको छ।
भन्नुभएको छ
र हामीले फेरि समय मागिरहेका छौँ उहाँहरूसँग कि हामीले समय दिनुहोस्, हामी सामूहिक रूपबाट हजुरलाई भेट्न चाहन्छौँ। आदिवासी जनजाति, दलित, मधेसी, महिला र मुस्लिम अनि लगायतका जो 6वटा क्लस्टरका ऊ छौँ, अगुवाहरू छौँ, हामी तपाईँसित दुईटी भेट्न तयार कोसिस छ, हामी सँगै त भेट्छौँ, हामीलाई भेट्न दिनुहोस्, हामीलाई समय दिनुहोस् भनेर हामीले महासचिवसँग पनि कुराकानी गरेका छौँ।
सबै भएर
हाम्रो नेकपाका अर्का अध्यक्ष कमरेड प्रचण्डसँग पनि हामीले डिमान्ड गरिरहेछौँ र हाम्रो चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूसित पनि हामीले अनुरोध गरेका छौँ कि दुईटै अध्यक्षको संयुक्त रूपबाट हामी भेट्न चाहन्छौँ, हामीलाई समय दिनुहोस्, हामी बसेर तपाईँहरूसित हाम्रा समस्याहरू, हाम्रा अधिकारका विषयमा हामी आफ्ना कुरा राख्न चाहन्छौँ भनिरहेका छौँ।
कुरा गरेर यो संसदमा चाहिँ यो बारेमा अलिकति अलि मुखर भएर चाहिँ नउठिरहेको कारण चाहिँ के होला?
यसको लिडिङको समस्या हुन्छ जुनै कुरा पनि।
ए ओके,
अहिले संसदमा लिडिङ गर्ने यो कम्युनिटी, दलित कम्युनिटीबाट कुनै त्यस्तो नेता अगाडि सर्न सक्नु, नेता नभएका होइन, नेता छन्, तर इच्छा शक्ति चाहिन्छ।
ए
यो समुदायको मुक्तिको निम्ति आफूलाई अलिकति सेक्रिफाइस गर्ने भन्ने हुन्छ। अनि आवश्यक परे संसदबाट राजीनामा दिन सक्ने आँट पनि हुनुपर्छ, मन्त्री पद छोडेर पनि निक्लन सक्ने आँट पनि हुनुपर्छ। त्यो त्यत्तिकै नेता छन् भन्ने भए हुँदैन। नेता चाहिँ आँट र साहस हुनुपर्छ, आफ्नो समुदायप्रति जवाबदेहिता हुनुपर्छ, प्रतिभावान हुनु पर्यो। समुदायको पूर्ण मुक्ति हुन्छ भने मलाई छुट्टै व्यक्तिगत स्वार्थको आवश्यकता छैन भन्ने चिन्तन बोक्न सक्नु पर्यो। त्यो खालको चाहिँ नि फिगरको, त्यो खालको चाहिँ नेतृत्व तहको विकास चाहिँ छैन, त्यसमा भर पर्छ र हामी कोसिस गर्दैछौँ त्यहाँ पनि त्यस्तो नेतृत्व गर्ने खालको चाहिँ नेताहरू चाहिँ ऊ अगाडि बढ्नुहोस्, त्यो खालको चाहिँ नेतृत्व गर्नुहोस् र सदनमा उठाउनुहोस्।
त्यहाँ नभएर
सडक र सदनको समायोजन भयो भने मात्रै यो चाहिँ करेक्सन हुने सम्भावना छ र हुन्छ, हुनसक्छ। आखिर मान्छेले गरेको त हो। अनि कतिपय कमरेडहरूको भनाइ के छ भने अब यो त परीक्षा हुँदै हुन्न भन्ने छ, तर अब मान्छेले चाह्यो भने, सत्ताले चाह्यो भने, नेतृत्वले चाह्यो भने त्यो सबै फेरि रि गर्न सक्छ। सब चाहिँ क्यान्सल गरेर हटाएर फेरि हुन्छ, अनि हुन्छ त्यो। हेर्नु, ठुल्ठुलो धेरै कैयौँ एउटा सानो चाहिँ निर्णयले ठुल्ठुलो चिजमा उथल पुथल ल्याइदिन्छ, अनि त्यो हुनसक्छ। त्यसको निम्ति नेतृत्व, सरकारको नेतृत्व, पार्टीको नेतृत्व चाहिँ पोजिटिभ भइदिन बित्तिकै, उहाँहरू सकारात्मक भइदिन बित्तिकै अनि सबै चिज चाहिँ सेटमा आउन सक्छ भन्ने हामीलाई लाग्छ।
हस्, तपाईँको यो एकदमै यो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद छ यहाँहरूले आफ्नो लोकप्रिय मिडियाबाट हाम्रा कुरा राख्ने अवसर दिनुभएकोमा।
ल, गजब।